साथीहरू, स्वागत छ सबैजनालाई मेरो न्यू भिडियोमा। सो साथीहरू, आज चाहिँ धेरै दिनपछि धेरै न्यू भिडियो आउँदैछ। कस्तो लाग्छ अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। सो साथीहरू, आज चाहिँ हाम्रो कोदो गोड्ने खेतालो टन्नै छ, थुप्रै छ होइन, टन्नै थुप्रै। अनि यहाँ खेतालोहरू चाहिँ अगाडि गइसक्यो। म चाहिँ यहाँ के अरे यो जाँड बोकेर हिँडिरहेको छु। सो किनभने राईहरूले जाँड खान्छ, अहिले भिडियो हेरेर पनि मार्छ, त्यही भएर खाजा बोकेर हिँड्दैछु। अनि के भन्नु त, अनि मेरो भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेर्नु होला, हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै म आजको भिडियो स्टार्ट गर्दैछु। यहाँ चाहिँ हाम्रो भटमास फलिरहेछ होइन, फलिरहेको रहेछ कतिहरू, किनभने धमाधम हाम्रो चाहिँ मकै भाँच्ने, ढोट काट्ने, नरुवामा झार उठाउने गरेर भिडियो बनाउनै पाएन। सो त्यही भएर भिडियो ढिला आयो होइन। अब झार उठाउने अनि फेरि अब कोदो गोड्ने धमाधम छ। कोदो गोडेर आज 20 जना जति खेतालो होला छ होला नि होइन।
आमै आमै,
राईहरूको गाउँको कतिजना छ
20 जना चाहिँ छैन, धेरै।
अहिले गन्छु नि म, अहिले तपाईँहरूलाई देखाउँछु। सो हेर्नु होला अन्तिमसम्म। अहिले हाम्रो गाउँमा पुरै ढोट काटेर जता पनि साग साग भएको छ, ए उज्यालो भएको छ।
नरुवा खाने पनि पलाइसकेको छ।
नरुवामा झार पनि छिटै उठाएरै पलाइसक्यो। हामी दुईजना चाहिँ किन पछि हिँड्दैछु, अरू चाहिँ सबै अगाडि गइसक्यो।
खोल्सातिर
किनभने मेरो छोरी चाहिँ बिरामी छ, उसलाई दबाई औषधि खुवाउँदा खाना खुवाउँदा ढिला भयो। हामी दुईजना होइन हिँड्दैछु। हुन त अगाडि गएको साथीहरू पनि धेरै पर पुगेको छैन, त्यतै परतिर होला, खोल्सातिर। आइ आइ म त गलेँ हौ, यो एउटा यो हातमा बोकेर म टाउको पनि बोक्छु। हेर्नु होला मेरो झोला एउटा पछाडि हिँड्दैछ। ए यता त पुरै पलाइसकेको छ है नरुवामा उठाएको, नरुवाको झार छिटो उठाएको। यता चाहिँ मस्याम मस्याम भन्छ, यता मस्याङ भन्छ उता। तपाईँहरूकोतिर के भन्छ? मस्याङ भन्छ, मस्याङ हाम्रोतिर चाहिँ।
मस्याङ यता मस्याङ
यता चाहिँ घाँस रहेछ, यो खर घाँस रहेछ है, पुरै खरै खर। देखो आए मेरो खुट्टै गलिसक्यो, म लड्छ कि यो।
के हो कारण?
यसो कोदो हेर्नु, ओइ कोदो त फलिसकेछ त नि, फल्यो कि फुल्यो हौ, फुलिसकेछ।
पसाइसकेको छ।
तर गोडिसक्यो यो, नगोडिकन हेर्नु फुलिसक्यो,
पसायो भन्नु
ए पसाइसक्यो। ए के के हो, के के भन्नै आउँदैन।
फुल्यो पसायो।
अनि हाम्रो चाहिँ अस्ति नै हामीले भिडियोमा भनेको थियो नि तपाईँहरूलाई, के भन्छ अरे त्यो सबै मकै उठाएको ठाउँ त्यो माथि होम्स भने त्यही हो। आज कोदो गोड्ने झार कति आएको छ होला। यता पनि गोडिसक्यो यो मामको मासतिर है, यतातिर चाहिँ गोडिसकेछ मामको, खोइ तल चाहिँ गोडेको छैन रहेछ। मेरो सासु गयो। ए यो त सबै जरा काटेको रहेछ है तपाईँहरूको? ए हाम्रो त काटेन, सबै के भन्छ अरे मल खाडीमा फालिदिएको, नखाँदो रहेछ त्यति साह्रो। सासु गइसक्यो मेरो। ऊ त्यहाँ त हाम्रो कोदो पनि पाकिसकेको छ ऊ होइन।
हो त रहेछ।
कोदो कोदो चाहिँ यस्तो हुन्छ गाइज
कहिलेको कोदो हो त यो? तर पुरानो पुरानो कोदो रहेछ।
होइन, कोदै पाकिसक्यो यतातिर। त्यो ऊ होला नि, के भन्छ अरे त्यो झरेको
के पो भन्छ,
के पो भन्छ, मैले त्यहीँ आएन कि त्यति साह्रो।
मैले बिर्स्यो।
सो यो चाहिँ खन्याउको बोट होइन। ओ राइनीहरू माथि पुगिसकेको छ, हामी चाहिँ यहाँ छु। कतिजना, तिनजना केटी छ भर्खरको होइन, अरू त चिन्दिनँ हो।
तिनजना
सो अब म तपाईँहरूलाई माथि गएर देखाउँछु, हेर्दै गर्नु होला भिडियो। म चाहिँ मेलामा आइपुगिसक्यो, सबैजना गोड्नु थालिरहेको छ, म तपाईँहरूलाई देखाउँछु। त्यो छ उतातिर गोड्दैछौ, खेतालाहरू छ।
मकै भाँचिसक्यो।
कोदो चाहिँ यता चाहिँ सानै रहेछ, यता चाहिँ झार थुप्रो रहेछ, यता चाहिँ खासै छैन।
यो यहीँ आएर हो यो कोदो कोडेको देखेँ। कहिले चाहिँ रोप्नुहुन्छ तपाईँहरूले? साउन अन्तिमतिर।
उपर अझै उता परतिर खेतालो रहेछ, हेर्नु न कुहिरो लगाएर कस्तो रहेछ राम्रो।
साउन अन्तिममा भएपछि त उनै पर्दैन। उनी हुँदैन त, झार नै आउँदैन।
घाँस हेर्नु, घाँस कति छ, कल्लातिर यता गर्दैछ। यता त मसिनो झार रहेछ, चाहिँ यतातिर मसिनो झार रहेछ। अब हामी गोड्न थालेको
गोड्न थालेको।
थालेको।
झार पनि त्यति छैन रहेछ।
यता त छैन रहेछ, परतिर चाहिँ छ। यस्तै, तर उठाउन चाहिँ ठुलै सजिलो है झार त।
अलिक अग्लोमा पुगेर गर नि।
अग्लोमा ल ल
के कोदो अग्लो यो त खै मान्छे।
छ। अब हामी चाहिँ गोड्न थालेको, तर अहिले एकछिनमा।
होइन, अहिले मेल्दै गर्दै जाँदो रहेछ।
ए तिमीहरूको माइती गाउँको कोदो त केरा झार जस्तै पो हुन्छ।
केराको झार कस्तो
तिमीहरूको माइती गाउँको कोदो त झार जस्तै पो।
एकछिनमा। हामीले चाहिँ यो त्यो परदेखि गोड्दै गोड्दै सबै त्यहाँ आइपुगिसक्यो। उता गोड्दै हुनुहुन्छ सबैजना। चिसो खाइसक्यो, खाजा खाजा चिसो खाइसक्यो। अब हामी दुईजना बाँकी छ, अब हामी दुईजना खानुपर्ने हुन्छ। त्यता गोड्दै हुनुहुन्छ। हामी दुई चाहिँ गीत सुन्दै सुन्दै गोडेको।
खाने भए आउनु होला।
हामी दुईलाई कसैले भेटेन होइन, त्यही पनि दिन राम्रो छ आज त।
दुई भन्दा त दुइटालाई देखाउनु न निकै।
कोक खाने हो कोक हौ, कुहिरो लाएर केही छैन, अँध्यारो न अँध्यारो हेर्नु कोदो झारले, तर छिटै सक्ने रहेछ है।
सक्छ
कोक खाने भए आउनु, चेस गरौँ तपाईँ म चिया। सबैजनाले खाइसक्यो, हामी दुईको पालो। धमाधम कोदो गोड्दैछ हाम्रोतिर।
एउटा खाएर फ्याल्छ एउटा मासु बस्यो
होइन कि ऊ पसेछ क्या घाँसको मासु होइन र, कुहिरो लाएर अँध्यारो न अँध्यारो केही छैन। सो अँध्यारो छ हेर्नु।
दप्त। तिनजनालाई मात्रै पछाडि राखेको रहेछ त्यो केटी।
को तिनजना केटी
अहिले भर्खर त्यहाँ गएको
के ढिलो गोड्यो हौ। जस्तो जे गरे नि काम गर्न हामी दुईलाई कसैले सक्दैन होइन, हो कि होइन भन्नु न।
माथिले हेर्दा नि के भन्छ होला, हो क्या।
जे देख्नेलाई थाहा छ नि त, नदेख्नेलाई पो के थाहा होइन। हातै काटिसक्यो कति धेरै, सट सट काट्दो रहेछ कोदोले होइन, यस्तो धेरै।
कोदोले काट्नु त्यति धेरै काट्नु
उनीहरू चाहिँ राई भाषा बोलेको बोले, हामी चाहिँ नबुझेर गीत डुङ गिडुङ गीत बजाउँदै गोडेको। लास्टमा त कसैले भेटेन हामीलाई। 3 बजीतिर त सक्छ के हो है।
सक्छ। कति बज्यो?
सो हेर्दै गर्नु होला। हामी चाहिँ चिसो खाएर, हिँडेको। त्यहाँ भाइ रोइरहेछ।
भाइले गु गऱ्यो अरे,
सु गऱ्यो भने कि गु गऱ्यो भने?
गु गऱ्यो अरे।
ल ल, त्यसलाई जाडो भएन। झार झार हाम्रो झार।
पक्रिनु
गु गऱ्यो भने कि सु गऱ्यो भने?
गु गऱ्यो भने गऱ्यो भन्छ,
फेरि लड्छ, म अघि लड्यौँ।
गु त गऱ्यो भन्छ।
झार झार हाम्रो कोदोमा र बिचरा स्कुल बच्चाको म देखाउँ। खै आची चिची रे
कसरी आची गरेको थियो है, आची चिची अरे।
ल अलिक पर हेर्नु त। सो म कोदो गोड्छु। हाम्रो झार हेर्नु, झार कोदो बराबर छ। यहीँ हुन्छ होला, धेरै पर किन जानु होइन।
यहाँनिर आउनु, यहाँनिर ठिक हो।
जाडो भयो नि त्यसलाई, हेट्टा भेष मात्रै लाग्छ बिचरा।
निन्द्रा लागेको त पानी छाता ल्यायो भने ल्याए।
के छ त मलाई भन्थ्यो र, छाता ल्याऊ भनेको थियो र मम्मीले।
ला
खै त अनि कसले ल्यायो भने?
माऱ्यो, पानी पऱ्यो भने अहिले भिज हुँदैन।
भर्खरै फोन गर्दै थियो, खाजा लिन को आउँछ भन्दै फोन गर्दै थियो।
माऱ्यो अब
मलाई फोन गर्दै थियो, खाजा लिन को आउँछ भन्दै थियो।
पानी
तल आइपुग्छ होला हामी खाजा खाने बेला भयो नि।
पानी पऱ्यो भने
त्यही त, कुहिरो लाएर के अँध्यारो हेर्नु। हाम्रोतिर त दिनकै पानी परेको परै परेको। डाइपर लगाएको रहेछ त होइन त, डाइपर लगाएको रहेछ। अनि परेको परे छ। हामी चाहिँ अब गोड्न थाल्छौँ। उतातिर गोड्दै हुनुहुन्छ। कुहिरो लाएर केही मान्छे देख्दैन।
हाम्रो गोड्दैछौँ कि।
यसरी गोड्छ हामी, झारै झार हेर्नुहोला। आधी गोडिसक्यो, अब उता बाँकी छ। सो कस्तो लाग्छ हेर्दै गर्नु होला हाम्रो भिडियो। म चाहिँ गोरुलाई घाँस दिन आएको। यहाँ चाहिँ पानी परेर सबैजना रेनकोट लाउँदैछ। म चाहिँ यहाँ गोरुलाई घाँस दिएको। अनि अनि सानो बच्चा थियो उयो तलतिर पानी नआउने ठाउँमा राखेको। कता गयो? खोइ उकालो आयो, सिस्नुले पोल्छ माई। वा अलि तल हिँड। हेर यो यत्रो बच्चा यस्तो पानीमा हिलोमा खेलेर केही छैन, यत्रो छ हेर्नु न। कति एक वर्ष भएन, एक वर्षको बच्चा यत्रो छ हेर्नु न। पानी परेको बेला बर्खामा यसरी आमाले मेलैमा ल्याउँछ हो कि होइन? राईको बच्चा कति सानो दिदी भाइ होइन, भाइ हो हो। खोइ बोलेको बोल्दैन, ए बोल्दैन बोल्दैन, खोइ बोलेको मै हिलो हिलो भयो। क्यामेरामा देख्दा त हाँस्दो रहेछ यो पनि हो। दिदी खोइ दिदी लुगा हेर, लुगाको बिजोग बिचरा के फोहोर भयो। हाँस। एक वर्षको बच्चा यत्रो छ, 2 किलो पनि छैन। सो उकालो जान्छ सिस्नुले पर्छ भाइले हेर ल। ओ यहाँ हेर्दो रहेछ मजाले क्यामेरामा। सो म चाहिँ पानी परेर क्या यिनीहरूलाई तलमा ल्याइदिएको। यता हिलोमा उकालो आउँदो रहेछ, सिस्नुले पोल्छ क्या अरूभन्दा सिस्नुले। हाम्रो नरुवाको झार उठाएर फेरि त्यस्तै भइसक्यो, पलाइसक्यो हेर्नु न। अब धेरै छैन कोदो गर्न, यो गोरुलाई घाँस दियो। अहिले हाम्रो गोरु मोटाएको छ, यस्तो भएको छ होइन। कोदो यसरी गोड्नु नि, पानी परेर शीतै शीत भएर लुगाको बिजोक। अँ लायो, झार चाहिँ छेउमा छैन अहिले, एकछिनमा भर्खर घाँस दियो।
झार त खाँदैन पनि होला भाउजू,
सो त्यता गोड्दैछ,
गरेको छैन।
हिलो हिलो छ, खाँदैन होला। बरु अहिले यतैको दिनुपर्छ क्या, घाँस दियो मैले,
बरु सुक्दाखेरि चाहिँ
घाँस दिएँ क्या।
यो हिलो चाहिँ बरु सुक्दाखेरि अलिकति टकटकेर खुवाउनु।
अँ अहिले त हिलो छ।
ला मार्यो।
ओए भाइ आयो, उकालो सिस्नु पोल्छ, फेरि उकालो आयो त्यो त।
त्यहाँ लड्छ अहिले यसले।
भाइ त उकालो पो आउँछ ऊ।
ढेँडो जस्तो।
भेगु त जस्तै आइहाल्यो।
सबैजना प्लास्टिकबाट, अहिले त प्लास्टिक सबै फालेछ त नि।
ल ल ल लुगा ल्याएर माथि पछि
ओइ सिस्नुले पोल्छ, बरु माख्लोमै ल्याऊ, फेरि माख्लोमै ल्याउनु पऱ्यो कि है।
आइला बुकिसे आइला।
चट्टै ल्याउ जुनी त भाइ उकालो आइसक्यो, ल्याऊ आफै ल्याऊ त।
लु चटै कुतो चटै
वेटै छैन रहेछ,
छैन नि।
उकालो तान्न अहिले उयो सिस्नोमा लड्यो भने म
त्यत्रो लुगा त्यस्तै भएछ, सबै भिजेर।
म तासी क्या
चट्टै ल्याउनु मासतिर,
चटै कुतो लु ग चटै कुतो म के चटै बोकिसे लु।
त्यही भएर त्यसले बोक्दो रहेछ न। यो वेटै छैन, अनि फ्युसे फ्युसे रहेछ
लु चटै कुतो चटै
हो। सो सबैजना गोड्दैछन्, म पनि गोड्दैछ।
चटाइ कुत्ता जुनी
त्यहाँ दाजु दिदी त्यता चट्टै ल्याउ न जुनी त तिमीले, भाइ लड्छ। अब घोचे, अब घोचेले ल ल ल ल
लु कति आएको चटै कुतो त
हो बेला चाहिँ
भाउ
चट्टै ल्याउ न भाइ खेलिरहेको बेला। ओ आँखामा घोच्यो।
यादै गर्दैन,
लड्दैन त्यो त।
यादै गर्दैन।
आँखा झन्डै निकाल्यो।
ओइ थपक्क बसिरहने।
यता बाजेहरू गोड्दै हुनुहुन्छ, बाजे एक्लै छ आइमाईको बिचमा होइन। अनि हामी यता गाइस हेर्दै गर्नु होला, हामी चाहिँ गोड्न थालेको। अहिले चाहिँ कुहिरो लगाइरहेको थियो, अब पानी परेको थियो, अहिले चाहिँ पानी हरायो। ओइ तल पर बियाड पनि छ त है, स्याहार बिर्सेछु म त, छ त है। ला लड्यो है
मालीले पनि भ्लग बनाएको छ।
सबैजना खाजा खान थालिरहेको छ, हामी यता छ होइन। कोदो खै कोदो कस्तो देख्दैछ। ओ त्यो ढोड भएको ठाउँमा त्यता नि रहेछ, ढोड त काटेकै छैन हाम्रो। सो यता चाहिँ जाँड खाने, रक्सी खाने, चिसो खाने भइरहेछ। हामी चाहिँ माथि बसिरहेको छु, गाई गोरु पनि हेरिरहेछ। मल त्यति भएछ हाम्रो, कोही रुखमा बसिरहेछ होइन। चिसो खानु जानु नि तपाईँ पनि तल। कोदो अब यति यहाँसम्म गोड्यो हो, त्यसम्म, त्यहाँबाट उता माथिल्लो थोरै छ, अब चाहिँ धेरै छैन। म त्यसले जाँड खाएको कि रक्सी खाएको, चिसो खाएको कि के खाएको त त्यसले?
आउन अलि।
होइन, जुनिताको भाइले के खाएको त?
चिसो।
छ्या,
राईको छोरा हो नि त प्योर।
झार पकाउँदो रहेछ।
यिनीहरू त खाँदै हाँसी हो।
यत्रो बच्चालाई पनि त्यस्तो झार खुवाउने, त्यत्रो सानो बच्चालाई पनि।
यिनीहरू त के पेटदेखि नै खाएको, पछि चाहिँ नखाऊ है भनेको त 2-3 महिनादेखि नै सुरु गरेर हेर्नु त यी।
हाम्रो घरको केटाहरू पहिले खालि जान मात्रै खान्थे, अहिले पनि चामलको निङ्गार।
खै यता उकालो फ्याल्दैन।
छ्या,
ए चिसो त अहिले हामी सकिहाल्यो।
पर्दैन हामी त। खोइ अचार पनि ल्याएन होला।
फट फट खाँदो रहेछ।
कहाँ ल्याउनु त, यहाँ केही ल्याएन झन्।
काँक्रो काँक्रो होला।
म चाहिँ पहिला आएको होइन।
अँ, बाउले मलाई पनि जानु भन्यो त नि।
अब हुँदैन।
होला नि। सो हामीले चिसो खाँदै एउटा बोतल
सुर्ता नगर्नु न हौ, भोक लाग्दैन के, एक दिनकोले मर्दैन।
आ मर्दैन बिचरा।
यहाँ जाँड खाइराखेको छु, जिउ खाइराखेको छु।
चिसो।
अब एकैचोटि सकेर जाने क्या।
एकैचोटि है।
ए मेरो खेतालो त के सन्तोष है।
भाउजू तल पुगेर
एकजनाले पनि निकै घाटा पो गर्छ। अब त सुर्क छ।
कति हो?
अब त 5जना मास्तिर 5जना तलतिर, हामी दसैँजना ब्याटमा जम्मा भएपछि
कति
जुनिताको मम्मीलाई भोक लाग्छ होला नि, भात पनि खानु भएन
जुनिताको मम्मी भोक लाग्छ होला। ऊ त डर छ क्या त।
अघि, अनि भातै खानु भएन त ल।
अब एकैचोटि
बाजे मान्दै मान्नु बाजे
खाजा लिनु जाने केही नगर्नु। अब यो सकेपछि मात्रै एकैचोटि जाने।
ए त्यो नरुवाको झार बेकारमा उठाएर होइन, त्यो बराबर भइसक्यो भने
बाउको त्यहाँदेखि उता मैले काटेको।
त्यतातिर नि त्यस्तो भयो। त्यहाँको ढोड पनि काटेर दिएन रहेछ, चिलायो।
चुडेलनीको।
यसो हेर्दै गर्नु होला। हामी चाहिँ त्यहाँ सकाएर उयो ब्याटमा हिँड्दैछौँ। हामी चाहिँ पाँचजना मिलेर तल्लो र माथिल्लो गरेको। हामी तल्लो चाहिँ सकायो, माथिल्लो गोड्दैछ। हामी चाहिँ हिँडेको। हाम्रो भटमासको बिजोक रमाइलो भएको छ। सबै मृगले खाएर अनि के अरे चराले खाएर के। ओ हाम्रो गाउँ हेर्ने गाइजहरू त्यही पनि देखाएको नि। सो हाम्रो चाहिँ ब्याट चाहिँ यहाँ हो, कोदोको ब्याट। अब यो गोड्नुपर्ने हुन्छ। हेर भटमासको बिजोक के विधि, हेर बिजोक। ए अब यो सक्दा कति 3 3.5 हुन्छ जस्तो लाग्छ कि मलाई है। मनकै लामो छ नि, त्यो सानो छ। सबैजना भयो भने छिटै सक्छ।
कहाँबाट गर्ने?
ऊ परबाट होला नि।
यताबाट ल्याऊँ, यताबाट
त्यो उताबाट क्या, यताबाट अनुहारमा घाम आउँछ त, त्यता उठ्टल्किनु।
हो नि। खै त घाम आएकै छैन, घाम झार काट्न
अहिले कति राम्रो घाँस हेर्नु, घाँस राम राम। कहाँ छ तपाईँहरूको त? ए त्यो मासतिर मात्रै त रहेछ नि, थोरै
ए झार छेउ पर छ छेउमा
अलिकति चाहिँ रहेछ नि।
ल्याउनु।
बजु नाति नै त्यही रहेछ होइन। यो उसले के भन्छ अरे, त्यो हेमाको आमाले गरेको ठाउँमा त झारै झार, त्यहाँदेखि उता चाहिँ छैन दिदी है। सो हेर्नु, झार कोदोभन्दा अग्लो, उठाउन चाहिँ यस्तै सजिलो।
अल्छी लाग्यो, आइसक्यो, भोक लाग्यो रे।
भोक पनि लाग्यो। अब घर त्यत्रो तल छ, अब खाजा लिन के जानु भनेर नगएको होइन, तल रहेछ ऊ घर। ए त्यो बाजे त्यता पो जानुभएछ प्लास्टिक लिन। सो अब चाहिँ हामी कोदो गोड्छु, हेर्दै गर्नुहोला। यति सकेपछि चाहिँ हामी घर जान्छौँ। हामीले चाहिँ सबै गोडेर सकिसक्यो। धमाधम गोड्दै हुनुहुन्छ मुसा जस्तै सबैजना।
त्यतातिर त उनी बाटो छ छैन,
हजुर।
त्यतातिर बाटो छ छैन।
छ तेर्सो छ। उयो उता परबाट ओह्रालो झर्ने।
सबै नदेखाउनु नौ, मैले लाज हुन्छ।
के हुँदैन नि हो, के हुँदैन। यहाँ यी मुसा जस्तै सबैजना उठाउँदै हुनुहुन्छ झार।
के लाज हुन्छ त हामी, के लाज हुनु?
के लाज हो नि त यहाँ। देख्छ भोलि पर्सि तपाईँको भाइहरूले पनि देख्छ, दिदीहरू यसरी झार उठाउँदो हुँदो रहेछ भन्दै देख्छ नि झन्।
ए झाक्रा जुक्रीहरूलाई किन देखाउनु हौ?
अब चाहिँ हाम्रो सक्यो, अब चाहिँ घर जाने, खाजा खाने। फेरि तल छ अलिकति,
सक्कै अब
केही लानुपर्ने छ कि छैन? नभए हिँड्दै गरौँ है।
झऱ्यो होला।
सो अब भैँसीलाई गोरुलाई घाँस दिनुपर्ने होला, घाँस पनि छैन, घाँसै छैन अब।
अब चाहिँ आउँछ नि।
सो अब चाहिँ सकिसक्यो,
अब रातभरि सुत्यो, भोलि बिहान 7 बजीसम्म 8 बजीसम्म सुत्नु अब।
8 बजी। अहिले चाहिँ घाम लाग्यो, अघि चाहिँ पानी परेर।
मान्छेलाई काम यो सके पछाडि आराम होला भन्छ, अर्को काम थपिहाल्छ, अर्को थपिहाल्छ।
अर्को निक्लिहाल्छ के को।
सो अब यताबाट हिँड्ने, यता चाहिँ राम्रो छ कोदो।
काम सकेपछि फेरि
यता गोठमा अनि के गर्ने त?
गोठमा घाँस दिएर जाने, अब त घाँस पाइहाल्ने क्या।
अनि घाँस पुग्छ त? अनि घाँस छ त? अनि
झार झार जम्मै
यतैबाट तेर्छु कि तलबाट जानु? होइन, सामान छ लानु फेरि।
माथिबाट
सो हामी चाहिँ हिँडेको सबैजना ऊ लस्कारै आउँदै हुनुहुन्छ, जानु नदेखेको हुन्छ। के भन्नुभएको भन्नु न। सो यहाँ चाहिँ भटमास छ। हामीले चाहिँ पोहोर रोप्दाखेरि पनि 3:30 बजी सकेको थियो, गोड्दाखेरि चाहिँ 3 बजे सक्यो होइन। रमाइलो छ, रमाइलो कोदो गोड्न गाउँघरमा एकदम रमाइलो। हात चाहिँ दुखिसक्यो, नङ यस्तो भइसक्यो, रमाइलो भनौँ जोस्
एकदम त्यो दुईजना त मजाले सुत्यो त।
हो र। ङासी जाँडले मातेर सुत्यो क्या दिदी भाइ नै। यत्रो बच्चाले जाँड खाँदा त के गर्नु, राईको बच्चा भन्छ, प्योर राई रे। हामी चाहिँ तामाङ पर्यो, तामाङ प्योर तामाङ, त्यही भएर हामी जाँड खाँदिनँ भनेर खाँदैन खाँदैन यसले। हाम्रो गोरु यहाँ छ, गोरु।
ए उठेर त।
ए भाइ पनि उठेछ त यसको, जुनिताको भाइ हो। मात्यो,
अब त हरायो होला नि मातेको।
वेटै छैन है, यत्रो छ, 2 किलो छ क्या। सो अब चाहिँ हामी हिँडेको घरमा, अब घर पुगेर भेटौँला।
सामान लाने रे यहाँ लथालिङ्गै हिँडेको भन्नु।
होइन नि त, यहाँ गिलासहरू काँक्राहरू छ। सो अब चाहिँ म यस्तो योहरू टिपेर हिँडेको, घर गएपछि भेटौँला, हेर्दै गर्नुहोला। हामी चाहिँ यहाँ आइपुगिसक्यो, अब चाहिँ घर पुग्न लागिसक्यो। आजदेखि चाहिँ हाम्रो कोदोलाई टाटा बाई बाई होला। घरतिर अब अलिअलि छ, त्यो पनि अब गोड्नुपर्ने होला खाजा खाएर। अब म चाहिँ घर गएर के कति बजेको यो गिलासहरू खाजा बनाउनु पर्ने होला। उता मामले पनि गोडेछ, त्यो माम त आज त देखेन त, कता गोडेछ, कस्तो देखेको पहेँलो न पहेँलो है कोदो
कोदो हाम्रो नि यस्तै हुन्छ।
यति मजा। यहाँ चाहिँ बिहान हामीले तपाईँहरूलाई देखाएको कोदो देखाएको ठाउँमै आइपुग्यो। सबैजना पछाडि छ, हामीले चाहिँ अगाडि खाजा बनाउनु पर्ने भनेर आइयो आइयो खाइयो गइयो, के के हो के के। आया भटमास छ हौ तलतिर, पारी घाम लागिरहेछ। अघि चाहिँ पानी पऱ्यो एकछिन त, देख्दिनँ कुनै कुनै ठाउँमा। पहेँलो भएको कसको, राजुको आमाहरूको हो त्यो पहेँलो पहेँलो भएकोहरू
भटमा त्यो त हाम्रै हो।
पाकेछ कि हो त्यो चाहिँ है।
पाक्यो फलेको छ नि पाक्यो।
अनि के पहेँलो भएको त त्यो चाहिँ? यता झार कोदोमा त्यो केटीहरू चाहिँ आएन क्या। ला मोबाइल झऱ्यो, झन्डै झरेन। ऊ तल गोठ छ, एउटा एउटा गोरुलाई त्यस्तो गरेको छारे
गोरु
गोठ। अहिले त हेर्नु कति राम्रो देख्छ यतातिर सबै मकै काटे ढोड काटेपछि त
बाबाको गोरु कसले काट्यो?
साइला बडा कल्पना दिदी अनि हेरेर त आमाले साग साग बनाएछ, घाँस काटेर सक्यो। कति छ अब?
ए सक्नु लाग्यो।
एक्लै?
हाम्रो नि अब के भन्छ त्यसको पछि भन्नु।
सक्नु लाग्यो। हाम्रो कहिले
हिजो शकुन्तला अस्ति के भन्थ्यो तलको आनी अनि सक्नु
फोटो पनि
चप्पल चिप्लेर मेरो चाहिँ यहाँ हेर्नु होला र तेर्सै जानुपर्ने हामी। अनि ओह्रालो झरेर कोह्रो भएको छ यस्तो। मेरो आँखै कस्तो भइरहेको छ।
के अरे नरो
अँ होला नि, कसको हो?
जनताको।
अँ उता चाहिँ भटमास रहेछ तपाईँहरूको सातबारी चाहिँ होइन।
उता त दुईवटा टोलो नरो।
यस शकुन्तलाको पनि नर्व रहेछ यसको।
फर्सी फल्छ कि भनेर छोडेको होला।
के विधि फर्सी फल्दो रहेछ त नि, हाम्रो त फल्यो तल।
हाम्रो त अलिक फलेकै छैन।
फलै के हो भनेको म त होइन रहेछ।
फलेकै छैन।
छैन। चिचिला आएको थियो कति धेरै, पापै लाग्छ मलाई, कति धेरै काट्यो सबै फर्सीको चिचिला आएकोहरू पनि। अब चाहिँ हामी घर पुग्न लाग्यो, हेर्दै गर्नु होला। अब चाहिँ हामी खाजा खाएर फेरि मेलामा आउँछु, अन्तिमसम्म हेर्नु होला। म चाहिँ आएर खाजा बनाएर दिएर सबैजना गइसक्यो। अनि म चाहिँ फेरि अब खाना बनाउनु पर्ने, खाना पाक्दैछ अनि तरकारी बनाउनु। यो टमाटर खोज्न आएको, टमाटर कता छ? अरू चाहिँ गयो। हामी चाहिँ भात पकाउँछौँ। आँखा होइन धुवाले म झन्डै मरेन। र के विधि धुवा आएको त्योभित्र। छ्या, यतातिर टमाटर खोज्नु पऱ्यो भनेको छ कि छैन हो। माथि सबैलाई खाजा दिएर चाउचाउ पकाएर खाएर सबैजना गयो। म चाहिँ यो तरकारी पकाउनु पर्ने। हेर्नु काँक्राको धेरै झुन्डिरहेको छ यतातिर, कम त फलेको छ त, थुप्रो फलेको छ काँक्रा। मेरो हातै पोल्यो है नुन खोर्सानीले चाहिँ। मेरो आँखा कस्तो भइरहेछ धुवाले। यो बोट कम त ठुलो भइदियो यो गाँजाको बोट। खोर्सानी पाकेको रहेछ, बरु खोर्सानी टिप्नु। गोलभेडा खोज्न आएको, गोलभेडा छैन छ, खोर्सानी लगाइदिनुपर्छ नि। सो अब म चाहिँ भात तुन पकाउने दिने, फेरि दुध दुहुने, त्यस्तै हो मेरो काम घरको दिनकै। अथा हात पोलेर सो म पहिला भैँसीलाई घाँस दिनु पर्यो। हट्, कस्तो भएको है धुवा, धुवाले त झन्डै मरेन। हो घाँस खान घाँस। अहिले आँखै कस्तो भयो। यो धुवामा बस्यो भने चाहिँ आँखा कमजोर हुँदो रहेछ, धुवामा बसेपछि मान्छे। हेर्दै गर्नुहोला मेरो भिडियो। गाइस मेरो चाहिँ भात पाकिसक्यो यहाँ ठुलो भट्टुमा, तरकारी उम्लिँदैछ, बाख्राको मासु है 15 जना खेतालो छ, उम्लिँदैछ तरकारी। हेर्नु मेरो आँखा धुवाले म मरिसक्यो धुवाले। तरकारी उम्लिँदैछ, काँक्रा काट्नुपर्छ। बाख्राको मासु पकाएको अब त्यत्रोजनालाई यहाँ त्यत्रै पुग्छ होला। अब उफ, मेरो आँखा धुवाले आज मरिसकेको छ। कस्तो लाग्छ हेर्दै गर्नु होला मेरो भिडियो। गाइज आजको भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
Hello hello हेलो गाइस,
hello guys भन न। हाम्रो भिडियोलाई
हाम्रो भिडियोलाई like comment share subscribe
like comment share subscribe गरिदिनु होला, गरिदिनु होला।
गरिदिनु होला।
बाई बाई गर, चुप्प गर।
बाई बाई।
ओइ।